Guys, good morning, good morning, good morning. सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु गाइज। एक लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है। आज चाहिँ गाइज, आज शनिबार हो होइन, बिहान बिहान खानासाना खाइयो होइन। खाना खाइसकेपछि अब यहाँ बुढाबुढीको डिस्कस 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 परिसक्यो होइन।
नानी हो कि?
उसले भन्छ भाँडा माझ्दियो भन्छ कि भाँडा माझ्दियो कि कपडा धोइदियो अरे। अब म के गरौँ त, के गरौँ गाइज, कमेन्ट गर्नु होला है, के गर्ने अब?
अनि के त? कपडा भिजाइराखेको छ त्यहाँ उमा इनारमा। आज हिजो तिम्रो धोयो, मेरो आज के? मेरो छैन धेरै, दुई तिन छ। मेरो लुगा त फोहोरै हुँदैन, साबुन लाउनु पर्दैन, सर्फमा मात्र कुचु कुचु गरेर धुने हो।
गाइजको त्यहाँ भाँडा त्यति छ, भाँडा धुने कि
गर गरिदेऊ क्या एउटा यार, नुहाउनु नि छ मलाई। बिहान बिहान हिँडेर थकै लगाएर मलाई।
गाइज? बिहान बिहान तरकारी किन्न गएको थिएँ होइन। तरकारी अब यो के अरे होली आउँदैछ होइन, अनि के अरे अर्को चुनाव पनि आउँदैछ। अब तरकारी किन्न अब बजारहरू बन्द हुन्छ भनेर बिहान बिहान तरकारी किन्न गएको, ठुलो काम गरिसक्यो होइन। अब यहाँ अल्छी लागिसक्यो उसलाई, के गर्ने, एउटा काम गर्छु अरे, कि भाँडा धुन्छु कि कपडा धुन्छु अरे। अब मलाई कि कपडा धो कि भाँडा धो भनिरहेछ। अब के गर्ने, अब चिट्टा हालौँ नि त, चिट्टा हालौँ ल, ल चिट्टा हालौँ
ल ल, लेख नि त खै कपी,
ल
जे हुन्छ त्यही गर्ने है।
ल गाइज, अब चिट्टा हाल्छौँ होइन।
ल।
मलाई के पर्छ, कपडा धुने पर्छ कि भाँडा माझ्नु पर्छ होइन। मलाई अब कपडा धुने एकदम चिसो हुन्छ, बरु भाँडा माझ्नु परोस् जस्तो लागिरहेको छ। हेरौँ के पर्छ है, अब हेरौँ है त।
के?
खुब हाँसिरहेको छ, म गर्दिनँ।
ल लेख न, फेरि गर्दिनँ गर्छु भनेर नि अहिले। ल चित्ता लेख नि, लेख लेख त लेख। भाँडा माझ्ने, अब यहाँ दुइटा माझ्ने मा के हुन्छ नि त हुन्छ त,
माझ्ने हुन्छ कि माझ्ने हुन्छ? यो पढ्या हेर हेर हेर,
एउटै हो क्या।
खै पढेको अनुहार देखाउँ त, खै अनुहार देखाउँ त एकचोटि। भाँडा माझ्ने पनि लेख्न नजान्ने अरे, यस्तै हुन्छ गाइस, कमेन्ट गरौँ त। भाँडा माझ्ने, कपडा धुने, भाँडा माझ्ने र कपडा धुने भएन नि त, आधा नहुन्छ धुनेमा।
के कपडा धुनेमा आधा नहुन्छ, धुने कहाँ हुन्छ? नेम नेम हुन्छ।
यो गाइस कमेन्ट गरौँ त,
धुने धुनेमा आधी न कहाँबाट हुन्छ?
धुन्ने खै खै यहाँ ल्याउ त, यहाँ ल्याउ त, कमेन्ट गर्नुहुन्छ गाइस।
ने ने
तपाईँहरूले यो हेर्नु होइन, कपडा धुने अरे होइन, मिल्यो कि मिलेन कमेन्ट गर्नु होला है त यो। अनि त्यसपछि यहाँ भाँडा माझ्ने, ओके बुझेन अरे।
ए आधी झ हुनुपर्ने नि यहाँ त। जे पनि बुझेन हौ, भइगयो त।
एसएलसी पास गरेको मान्छे हो म, एसएलसी पास गरेको मान्छे हो भन्छ त,
चुप लागा, जमानामा हो त,
जमाना हो अहिले होइन।
अहिले जमानाको
पढेको कुरा कहिले बिर्सिन्न
कसले भने किन बिर्सिन्न?
गाई। दुईवटा चिट्टामा के आउँछ थाहा छैन है, चिन्ह लगाएको त छैन कतै
छैन, मलाई जे आए पनि ठिक छ कि, I'm happy.
हो।
ल एउटा कपडा धुने, एउटा भाँडा माझ्ने, ओके। जे फेरि गर्न नगर्दिनँ भन्न पाइन्न नि फेरि।
गर्छु गर्छु, जे आयो नि गर्छु म, ल जे आयो नि गरिदिन्छु म, जे आयो नि गर्छु।
ल
आज शनिबार हो होइन, आज 1-2 बजी निस्किन्छु म। आज अब के भन्छ भने राइडमा अब आज अहिले बिहान खासै धेरै चल्दैन नि त पेसेन्जरहरू, त्यस कारणले चाहिँ म ठ्याक्कै रेस्ट गर्दैछु। अब रेस्टको क्रममा अब त फाल तल,
यही
म टिप्ने हो, हो ए टिप्छु।
अँ ठिक छ, जुन थियो भने त
खोल तिमी, तिमी खोले चाहिँ पुगिहाल्यो नि।
होला न। कपडा धुने रे, ए
कस्तो लाग्यो यो मलाई भाँडा माझ्ने।
भाँडा माझ्ने माझ्ने माझ्ने, ल भाँडा माझ।
मैले कसरी चिटिङ गरेँ थाहा?
कसरी
यहाँ हेर, यहाँ देखाउँछु म।
के?
यो यो भयो होइन, यस्तो छ नि, यस्तो छैन, यस्तोमा जस्तै अघि त्यहाँ लेख्दाखेरि मैले हेरेको थिएँ नि त, तल के लेखेको थियो, कपडा धुने होइन। यो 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 कता हुन्छ, यो यो कहाँ हुन्छ तल, यो तलको हो कपडा धुने, यो माथिको पक्कै हो होइन।
ए चिटिङ गर्ने यार। अँ
यो कपडा धुने थाहा भइसक्यो त, यो ठ्याक्कै यो थाहा भइहाल्यो नि।
ल्याएको भन न।
त्यो लेख्ने बेला मलाई नदेखाए भइहाल्थ्यो नि, लेख्ने बेला मलाई देखायो, मैले ठ्याक्कै यो चिनिहालेँ मैले, यो कपडा धुने हो, यो भाँडा माझ्ने हो, त्यही भएर मैले यो उठाएको।
ए ल ल ल ल
ल गाइस, अब भाँडा माझ्न लाग्छु है, ऊ चाहिँ कपडा धुन जाँदैछ।
नुहाउनु भने पानी दुईजनाको
भाँडा भनेको यति छ हेर्नु, माझ्नु त पऱ्यो अब है।
त्यो पानी चाहिँ छैन पहिला हेर ट्याङ्करमा।
काठमाडौँको ट्याङ्कर ट्याङ्की चाहिँ भने नि
के खोज्यो?
केले माझ्ने हो?
केले मार्ने? के मार्ने ठाउँ हो त्यो, हो त्यहाँभित्र त्यो लुकिट हाल, त्यो जुटले।
कराई चाहिँ त दऱ्याङ दऱ्याङ गर है।
म सिकाएको के, सिकाउने मान्छेले आफै गर न यार।
ल ल ल, चुप लाग।
म जस्तो मार्छु मार्छु भइगयो त।
यो मात्र।
गाइज माझेर देखाउँछु है, यसरी हाल्ने
भयो, पानी हाल्ने अब। अलि धेरै हाल न, अलिक मुछ अलिक गाज आउनु पऱ्यो नि निचोरेर।
भइगयो त। गाइज मैले चाहिँ भाँडा माझिसकेको छु है, अब म चाहिँ ड्युटीमा जाँदैछु। गाइज म चाहिँ भाँडा माझेर आइसकेँ, अब ड्युटी जानलाई रेडी हो होइन। यहाँ म्याडमले पुरा माझ्दै हुनु, अरू के अरे यहाँ कपडा धुँदै हुनुहुँदैछ आफ्नो आफ्नो पालामा।
अँ मात्दैछ यहाँ।
कस्तो लाग्यो?
के कस्तो लाग्छ तिमीले चिटिङ गरेको के?
अँ चिटिङ गरेँ। गाइज मस्त धुँदै हुनुहुन्छ, सबै उहाँकै कपडा हो नि त आज,
तिम्रो होइन नि?
मेरै हो। ल गाइज म चाहिँ राइडतिर गएँ है त, राइडमा भेटौँ है त। हो दिदी हुन्छ,
लगन कति? 150।
150 बसमा
150मा आएको अघि।
हो। भयो दिदी, 150 लगनखेल। सधैँ 150मा जानुहुन्छ हो? 150मा जानुहुन्छ हो?
अघि 115 जान्थ्यो, उता पनि
ए के ल्याउनु भएको यो?
टी सर्टहरू।
ए व्यापार गर्नुहुन्छ हो? ए सधैँ त्यहीँबाट आउनुहुन्छ क्या?
होइन,
ए यो लिनु जानुभएको कारखानामा?
होइन, त्यहीँ पसल खुद्रो पैसा दिनु त तपाईँसँग 50 म दिन्छु नि।
ए हजुर, चेन्ज पैसा त मसँग पनि छैन दिदी, चेन्जै छैन।
हेर्नु
एकछिन यसो हेर्नु न कति छ त्यहाँ? 120 रुपियाँ होइन? हुन्छ हुन्छ, हस् हस्, चेन्ज छैन के
यो छ नि, चाल्नुपर्छ क्या।
भयो भयो, हुन्छ हुन्छ, भयो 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 भयो।
लानु है नभए कहाँ साट्नु तपाईँले फेरि घाटा लाग्छ नि 20 रुपियाँ।
अब के गर्नु, ठिकै छ, चेन्ज छैन मसँग।
यहाँ साट्दैन,
हुन्छ दिदी हुन्छ, हस् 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 दिदी हस्।
फेरि फेरि दिन्छु नि म भोलिपल्ट। तपाईँ त्यतै बस्नुहुन्छ?
हजुर बस्ने त म यहाँ ग्वार्कोमा हो।
उतै बस्नुहुन्छ? यहाँ उहाँ आउनु न, हाम्रो पसल यहाँ छ भाइ।
अँ कहाँ?
उहाँ त्यो मच्छिन्द्रनाथ राख्छ नि रड राख्छ।
अँ ए हस् हुन्छ हुन्छ, आउँछ दिदी टी सर्ट किन्न।
कोही बेला यसो आउनु नि टी सर्ट किन्नुलाई ल।
हस् हस्, 30 रुपियाँ डिस्काउन्ट गर्नु होला। गाइज 150मा आएको, चेन्ज छैन है, 120 रुपियाँ दिनुभयो, ठिकै छ, के गर्ने, गल्ती मेरै हो, चेन्ज राख्नुपर्ने हो होइन। लगनखेल बस पार्क हो गाइज है, लगनखेल बस पार्क। गाडीहरू आएको छ, कता लग्ने हो भाइ? टेम्पोहरू टन्न लाग्छ यहाँ, कहाँ कहाँ जाने हुन्। यो टेम्पो चाहिँ ग्यासबाट चल्ने टेम्पो हो, यसरी जोड्दो रहेछ है। र हो
ए गोर्खुको ठ्याक्क पुल कता, यताबाट हो कि यताबाट? यताबाट होइन,
ग्वार्कोको पुल, ग्वार्को उता उता हो त।
ग्वार्को।
अँ जाने हो भाइको? हेलो, यताबाट जान्छ कि भाइ? यहाँ आउन, यताबाट जान्छ, यहाँबाट जाए होइन।
यहाँबाट सिधै अलिकति अगाडि गयो भने यता राइट जाने बाटो छ, राइट गएर सिधै जानुपर्छ।
ग्वार्खु भने क्या त?
त्यो ग्वार्खो त भनिरहेको छु त, कि बल्खु भनेको?
ग्वार्खु ग्वार्खु बिएनबी जानुपर्ने हो क्या।
त्यो ग्वार्खु कहाँ जानुपर्ने?
यतैबाट आएको जस्तो लागिरहेको थियो बिहान।
यता त सातो बाटो भाइ यार, तिमीलाई के झुट बोलिरहेको त?
यताबाट सातो बाटो हो, यताबाट आएको जस्तो लागिरहेको थियो क्या बिहान।
आउने बेला त तिमी यतैबाट आयो होला, सर्टकट यताबाट पर्छ क्या।
यताबाट अनि कता?
यहाँबाट अलिकति अगाडि जाऊ होइन, 50 रुपियाँ चाहिँ म छोडिदिन्छु यहीँ।
50 रुपियाँ हुन्छ।
अँ आऊ। ग्वार्खोमा त्यो आकाशे पुल छ होइन, त्यही भन्यो होइन?
यही बाटो आयो होला, यही बाटो आएको
यहीबाट आएको? अनि अघि त उताबाट आएको भनिरहेको थियो त।
बाटो बिर्स्यो
ए बाटो बिर्सिएको? त्यही त मैले के तिमीलाई नराम्रो बाटो सिकायो र, सही बाटो सिकायो नि त।
घर पुगेन फेरि कहाँ पुग्यो।
त्यही त भनेको भाइ, यहाँ त उस्तै उस्तै लाग्छ नि त। घर कहाँ हो? सिन्धुपाल्चोक हो। यहाँ कहाँ बस्छ?
यहाँ हजुर होइन, म उता काभेल बस्छु।
लुबुतिर बस्छ क्या? लुबुतिर बस्ने हो? काभेल बस्ने हो?
काम चाहिँ फेरि यता काम गर्ने
ए बिएनबीमा काम गर्छ?
हिँडेर नै बाटो भुलेर हो क्या,
बाटो भुलेर त हो, नत्र त हिँडेर आइहाल्थ्यो होइन।
हिँडेरै आउने म कसम ल।
हस् हस् हस्, भाइले बाटो भुलेर ल्याइदिएको होइन यो बिएनबी हस्पिटलमा ग्वार्कोको नजिक। 50 रुपियाँ ठिकै हो, लगनखेल बस पार्कबाट हो होइन। अब फ्रीमा ल्याउने कुरो भएन होइन। पठाउँदा ए बोलाएको हो, कोटेश्वर होइन?
चौकी
ए पारी पारी चौकीमा हो?
हो, लगेर काम छैन नि त, हिँड्ने हो आफू।
ल हस् हस्, याङ्गो बुक गरे हो? ए हामी त अफलाइन हो त।
पुरै रेकर्ड हान्दै जाने हो।
अँ
नाम भुलेन भने उताको यार।
यसमै जाउँ कि के हो?
कहाँ जानु भाइ?
मुलपानी चौर।
मुलपानी चौर
अँ जाने हो?
हुन्छ।
कति पैसामा जाने हो?
मुलपानी चौर त 150, 150।
अँ 150 तिरेपछि त पारी खनाल चोकतिर पुऱ्याउने हो।
कहाँ पुलभन्दा कति?
पुल क्रस गरेर पारी भित्तामा।
ल ल आउनु आउनु बस्नु।
150मा होइन, बौद्ध पिपलबोटबाट म अहिले जाने ठाउँमा ट्याक्कै 150मा पुऱ्याउँछ कि 130मा। अनि मैले 150 150 घाटा छ छैन नि है?
हजुर
150 घाटा छैन नि।
छैन छैन।
ल है त।
हस् हस्।
एउटा मान्छे लास्ट रिस उठायो मलाई, लास्ट रिस उठायो, लास्टै रिस उठ्यो मलाई, लास्टै। अहिले हानिदियो गएर, लास्टै रिस उठ्यो दाइ, लास्टै।
के गरौँ त रिस उठ्यो त? कसले के कोसँग?
एउटा पेसेन्जरसँग, पेसेन्जर के गर्यो भन्दाखेरि यहाँ बालकुमारीको राखेको थियो क्या, लोकेसन बालकुमारीको राखेको थियो। अनि अहिले उहाँ अलि तल त्यो पुलभन्दा नि तल, उहाँ टिकाथलीभन्दा यता, टिकाथलीभन्दा अलिकति यता उता उताको अरे लोकेसन त, लोकेसन बालकुमारीको मन्दिर राखेको छ। अनि मैले बालकुमारी मन्दिर ल्याउने कि नल्याउनु त? अनि त्यहाँबाट पछि उहाँ तल लग भन्यो, उहाँ तल लिएर गएको, 100 रुपियाँ उठाएको थिएँ होइन। अनि 100 रुपियाँ दिन्छ यार, मैले भने 150 रुपियाँ ल्याएँ। अनि भना भन्नु पऱ्यो किन ला त्यहाँबाट यति ल्याएर, त्यहीँबाट यहीँ ल्याएको, तेल बिना यो पानीले चल्छ? त्यो बालकुमारीबाट यहाँ आउँदाखेरि तेल लाग्दैन?
तिमी पुऱ्याउने हो त्यो त, जहाँ भन त्यहीँ रोकेर झरेर हिँड्नुपर्छ त नि, के पुऱ्याइदिनु पर्यो?
त्यो पुर्याएको पैसा लाग्दैन त। मैले भनेको 150 रुपियाँ लाग्छ अरू म जान्दैन भनेको, अनि पुर्याइदिए पुर्याइदियो भने उहाँ पुर्याइदिएको केटा हो।
केटै केटी
अनि 100 रुपियाँमा त दिन्छ त यार। त्यहाँबाट पछि भना भन्नु पऱ्यो। अनि 200 रुपियाँ दिएको थियो, 150 रुपियाँ काटेर 50 रुपियाँ फिर्ता दिएँ है। कहिलेकाहीँ त यस्तो पेसेन्जरहरू भेटिन्छ कि साला यार।
के त्यसलाई हाल्न लोकेसन हाल्न नजाने के त?
लोकेसन हाल्न नजाने भए पनि के गल्ती उसको हो त, हाम्रो हो त गल्ती? नै लोकेसन हाल्ने मिस्टेक हाल्यो, मैले त ठाउँमा पुर्याइदिएँ नि त पछि। अनि 150 दिन के गाह्रो भयो त? त्यहाँबाट 50 रुपियाँ त माया छ त यार, 20 रुपियाँ त त्यसले खाला।
50 त्यत्रो टाढो म भए त पुऱ्याइदिन्थिनँ, जहाँ लगेको त्यहीँ छोडिदिन्छु।
गाइज भर्खर भर्खर रुममा आइपुग्यो। कति बज्यो? 10 बज्यो, 10 भन्दा बढी भइसक्यो होला गाइज। ल गृहमन्त्रीलाई दिनु पऱ्यो।
त्यही यस्तै झगडा हुन्छ क्या तिम्रो त यार जहिले पनि।
के झगडा?
किन डिस्कस गर्नु पर्यो? जहाँ पैसा जति उठ्या त्यति, जहाँ जहाँ लोकेसन छ त्यहाँ झार, नै जहाँ जहाँ लोकेसन छ त्यहीँ झारिदिनुपर्छ त मान्छेलाई नि।
डिस्कस त गर्नु पऱ्यो त, झगडा त गर्नु पऱ्यो त। कस्तो जति उठ्यायो त्यति। अब रातिमा त्यहाँ छोडिदिने कुरो पनि भएन,
जान्छ नि पठाउ यत्तिकै हुन्छ बाटोमा चढेर।
त्यही पनि अर्काले बुक गरिदिएर चाहिँ आफूसँग केही रहेनछ।
त्यसो भए त्यो मान्छेलाई थाहा नभएर हो क्या अरे, ल थाहा नपाएर त बुक गरिदिएको।
थाहा नभएर मान्यो मैले, थाहा नभएर बुक गरेँ हो, तै पनि त मिस्टेक त उसको हो त। जहाँ बुक गरेँ त्यहीँ लग्नु त हो नि, उहाँ छोडिदिनु के अरे त्योभन्दा बुक गरे भन्दा टाढा लग्दाखेरि पैसा दिनु पर्दैन त। कि पैसा नभए पनि ल छैन भन्ने, पैसा दिनमा किचकिच गर्ने।
सबैलाई दिनु पर्ने हो।
अनि रातिमा ल्याइदिएछ भनेको सधैँ यतिमा जान्छ अरे यतिमा आउँछ अरे भन्छ, त्यो आउने जानेको मलाई मतलब छैन।
के के भन्नु, के भन्छ मान्छेहरू पनि के गर्नु,
त्यहाँ ठाउँदेखि यहाँसम्म बुक गरेको भए 50 रुपियाँ उठायो भने म 50 रुपियाँ लिन्थेँ।
हरेक ठाउँ ठाउँमा त्यही त
तैँले उहाँ बुक गर्ने अनि यहाँ लिएर आयो भन्दाखेरि सकिन्छ त? त्यस्तो हो गाइज, यस्तै छ। पर्छ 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 काठमाडौँमा अनेक मान्छेहरू भेटिन्छन्, झगडा पनि पर्छ, भनाभन पनि हुन्छ है। म फेरि अलि डाइरेक्ट बोल्ने मान्छे, आफूले डराउने कुरो छैन। हानिदिएपछि हानिदिने हो, ठोकिदिने हो, के बाल टिकटिक
हानिदेऊ के बोल्ने होला क्या, झगडा गर्छन्।
गरिदिने हो।
16 17 18 19 20 21 22 23 24 25 26 2600। यो त श्राद्धमै टिका पैसा है। झगडा गरी गरी पेसेन्जरसँग म त
पेसेन्जर पनि कतिलाई भेटिन्छ नि त यार, म त रिसै उठ्छ यार। नै
यो त कसको गल्ती हो त्यो पनि कमेन्ट गर्नु होला है।
गल्ती मेरो हो त,
यो त कसको गल्ती हो?
बालकुमारीबाट 2 किलोमिटर तल लगिदिएको छु, त्यो पनि 50 रुपियाँ थप भन्दाखेरि पनि हो ल्याङ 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 गरेको छ। म सधैँ यतिमा आउँछु जान्छु भन्छ क्या।
यो तँलाई कुन कुन पैसा दिएको त? यही पहेँलो यही बाहुन टिका लगाएर दिएको पैसा दिएको
खै कुनको दुइटा दियो सय सयको।
बाहुन हो।
यस्तै हो क्या, त्यस्तै हो काठमाडौँमा। अब 5वटा आफ्नै आउँला त 5वटा सिम हुन्न होइन, हुन त धेरै मान्छेहरू भेटिन्छन्, तैपनि साला कुनै कुनै त चुद्दै हुन्छन् यार। एटलिस्ट आफूले पनि बुझ्नुपर्छ नि त यार, मैले लोकेसन मिस्टेक हालेँ अरे होइन, त्यो त्यहाँदेखिको त्यहाँसम्मको भाडा पो हो त, त्यहाँबाट उहाँ गएको भाडा त त्यसले जोडे हुन्न नि त, त्यहाँबाट फेरि एक्स्ट्रा लाग्छ नि त।
त्यही त, त्यत्रो टाढै सकिन्छ त कि।
मैले भनेको कि यहीँ झर होइन, यहीँ झर मलाई 100 रुपियाँ दिएँ, उहाँ लगाए त लाग्छ पैसा भनेको, उहीँ लग उहीँ लग भनेको, ल ठिक छ उहीँ लग, अनि उहीँ लिएर गएको त।
पछि जति हो नि त दिन्छस् भने लान्छु, नभए लान्न भनेर भन्नुपर्छ त।
मैले भनेको 150 रुपियाँ लाग्छ, अनि उहाँ गएर 100 रुपियाँ मात्र निकालिदिन्छ क्या।
मान्छेलाई जति हेल्प गर्यो त्यति नि।
गाइज अब thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, लाइक गर्नुभएको छैन भने है, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। के पकाएको छौ खाना?
खाना कतिपल्ट तताउने हो, कतिपल्ट के गर्ने हो यो।
के भएर
आउँछु भन्ने 7 बजे, आउने 10 बजे। फोन गरेपछि त म जडीबुटी छु भनेपछि त 5 मिनटमा आइपुग्नु पर्ने मान्छे 3 घन्टा लाउँछ।
7
अब के भन्ने?
जडीबुटी उठाउन 3 घन्टा लाग्दैन त? गाइज अब यस्तो हो कि फोन गरेँ होइन, फोन गरिसकेपछि के भन्दा ठ्याक्कै जडीबुटीमा आइपुगेको थिएँ।
के यस्तो हो, यस्तो हो। घर भेटेँ
एकजना आयो, आइसकेपछि दाइ के अरे हात्ती डाँडा, हात्ती डाँडा भन्छु के अरे, के डाँडा भन्ने यार,
साथी छु।
नै हात्ती डाँडा होइन,
अँ भन न।
के डाँडा भन्ने छ क्या,
अँ त्यही डाँडा हो।
के डाँडा भन्ने छ जोरपाटीभन्दा अलि यता होइन, त्यो पहेँलो फुलभन्दा अलिकति उता, त्यहाँ जाने हो भन्यो। अनि त्यसपछि कति रुपियाँ मैले भने ल जाने भने, कति रुपियाँ भन्यो, अनि 300 रुपियाँ भने मैले होइन। अनि उसले भन्छ दाइ यति समस्यामा परेको छु म, 180 रुपियाँभन्दा 1 रुपियाँ छैन, यहाँ साहुले पैसा दिएन, भोलि घर जाने भनेको भनेर केही दुःखको कुरा गरेँ क्या। यो अरू दुई चारजनालाई सोधिसकेको रहेछ कि त्यसले, सबैले कोही गएनछन् क्या 180मा।
फेरि मन पग्ल्यो होला तिम्रो।
अनि त्यो दाइ यति लग्दिनँ, हेल्प गर्दिनँ, 180 रुपियाँमा 1 रुपियाँ बढी छैन, यहाँ पैसा माग्न आएको, साहुले पैसा दिएको भए त दिन्थे पनि भन्न थाल्यो। अनि त्यसपछि मन पग्ल्यो, ल ठिकै छ भनेर अनि त्यसलाई त्यहाँ लगेर गएको क्या।
त्यहाँ लगेर गएको।
त्यहाँबाट लगेर गयो, त्यहाँ लगेर गइसकेपछि त्यहाँबाट फेरि उता कहाँ के अरे मूलपानी चौरको आयो, त्यहाँबाट फेरि खाली खाली आयो जोरपाटी, जोरपाटीबाट त्यहाँ गोठाटारको आयो, अनि गोठाटारबाट खाली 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 म यहाँ कोटेश्वर आएको। अनि तिन कुनेबाट ल्याएर आएको क्या त्यो मान्छेलाई। कोटेश्वरबाट नि अझ अब बालकुमारी म यहीँ नजिक आउने नि त, के अरे कोटेश्वरबाट नि 1 किलोमिटर उता गएर लिएर आएको क्या मैले त्यसलाई।
हजुर।
गाइज बाबाई के पाक्यो भन न यहाँ, के पाकेको छ हेर्नु पऱ्यो गाइज होइन।
हेर न के
यहाँ कसले फाल्यो यसरी राख्दैन सकिन्न। के पाक्यो के पाक्यो के पाक्यो गाइज है। आज तरकारी नै हेरौँ, तरकारी त मासु पाक्ने दिन हो, मासु नै पाकेको रहेछ है। यहाँ दाल पाक्या हो, दाल पाकेको छ गाइज। हाम्रो फेरि आज यता भात पाक्यो होला है। ओहो भात यता पाकेको छ। ल भोक पनि खतरा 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 लागिरहेको छ गाइज, गम गम खाइन्छ सुतिन्छ। अब के भोलि भेटौँला है त, नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। बाई।